नमस्कार, हजुरहरूलाई सेक्रेटरी भ्लगमा न्यानो न्यानो स्वागत गर्दै अहिले चाहिँ म चाहिँ दार्जिलिङमा छु। अस्ति हजुरहरूलाई भनेको थिएँ, म चाहिँ नानीको जुन बडौदा ब्याङ्कको चाहिँ यहाँ एकाउन्ट लक भएको थियो, त्यो केवाइसीहरू गर्नु आएको थिएँ। अन्त काम चाहिँ भयो। यहाँ चाहिँ बडौदा ब्याङ्कको ब्रान्च चाहिँ हाम्रो गाउँतिर पुरा छ, तर यहाँ जज बजारको चाहिँ राम्रो लाग्यो। मेरो पनि बडौदा ब्याङ्कको थियो, तर मेरो चाहिँ माथि भानुभवन छेउमा थियो। त्यहाँको चाहिँ अफिसमा अघि मेरो कामहरू त्यति भएन, एक्टिभ हुनु टाइम लाग्यो। तर यहाँ चाहिँ राम्रो रहेछ। जज बजारको चाहिँ बडौदा ब्याङ्कको अफिस तिनवटा रहेछ अफिस। अनि यहाँको चाहिँ राम्रो लाग्यो मलाई। नानीको सबै कामहरू भयो। अब चाहिँ घरतिर फर्किँदैछु। अनि एकै दिनमा काम भयो नानीको चाहिँ, एकाउन्टहरू सबै खोल्यो ओऱ्यो। यो जज बजारको जुन बडौदा ब्याङ्क छ, यो चाहिँ स्टाफहरू पनि दामी रहेछ, राम्रो रहेछ, सबै गरिदियो नानीको। अन्त एकै दिनमा काम भयो नानीको, खुसी लाग्यो। अब चाहिँ घर परिसरमा जाँदैछु नानी र म चाहिँ। आज ब्याङ्कको माथिल्लोपट्टि छु, म चाहिँ यहाँ ब्याङ्कमा छु। अनि तपाईँलाई यहाँको भिडियो गर्नु गइरहेको छु। यहाँ चाहिँ म जज बजारमा छु। यहाँ जज बजारको लाइनमा चाहिँ यहाँ माथिल्लो तलामा चाहिँ यहाँ बडौदा ब्याङ्क अफिस छ। यहाँ बडौदा ब्याङ्क अफिसमा चाहिँ मेरो काम भयो। नानीको चाहिँ सबै एकाउन्टहरू खोल्नु आउनु पर्ने थियो, सबै खोल्यो ओऱ्यो। अनि एकाउन्ट खोल्नु भन्दा पनि एकाउन्ट एक्टिभ गर्नुपर्ने थियो। एकाउन्ट चाहिँ लक भएको थियो, तर सब एक्टिभहरू गर्दै एकै दिनमा गर्दै यहाँ चाहिँ राम्रो रहेछ। यहाँ चाहिँ तिनवटा रहेछ। तपाईँहरूलाई भन्नुपर्दाखेरि चाहिँ अफिस चाहिँ तिनवटामा चाहिँ यहाँ चाहिँ बडौदा ब्याङ्कको चाहिँ राम्रो लाग्यो। मेरो पनि माथि एकाउन्टहरू खोल्नु के अरे लक भएको थियो, एक्टिभ गर्नु थियो, तर मेरो चाहिँ भएन, 3 दिन 4 दिन टाइम लाग्छ भन्यो। तर नानीको लागि गर्नु आएको थियो, तर नानीको भयो, मेरो त बादमा गर्दा पनि भइहाल्यो। मेरो चाहिँ माथि भानुभवन छेउमा हो बडौदा ब्याङ्कको अफिस। अनि यहाँ चाहिँ एउटा रहेछ, माथिल्लोपट्टि पनि रहेछ। अनि यहाँको चाहिँ राम्रो लाग्यो जज बजारको। आज चाहिँ घाम लागिरहेछ दार्जिलिङमा। अनि कामसाम भएर चाहिँ हामी चाहिँ अब अफिसको चाहिँ भित्र छिर्दिनँ, हजुरहरूलाई भन्नुपर्छ, पर्मिसन हुँदैन। अनि अब हामी चाहिँ बाहिर निस्किँदैछु, नानीको काम भइसक्यो, अब घरतर्फ लाग्ने हजुरहरूलाई भन्नुपर्छ। यहाँ माथिल्लो तलामा चाहिँ रहेछ अफिस, सेकेन्ड फ्लोरमा चाहिँ। अन्त हामी चाहिँ नानीको कामहरू पनि भयो। आज लक भएको थियो एकाउन्ट, एक्टिभ गरेर पनि नानीको पैसा सैसा पनि राखिदिएको छु एकाउन्टमा, नानीलाई चाहिन्छ भनेर। अन्त एटिएम पनि भयो नानीको, 16 वर्ष पुगेको नानीको पनि हुँदो रहेछ। अनि एटिएमहरू पनि एप्लाई गरिदिइराखेँ बडौदा ब्याङ्कको। अब चाहिँ ढुक्कै भयो। अनि अस्तिदेखि स्कुलबाट मिसलेहरू बनाउनु बनाउनु भन्दै थियो, अनि चाहिँ एकाउन्ट लक छ भन्दै थियो। आज चाहिँ खोल्यौँ, ढुक्कै भयो। यहाँ चाहिँ छ तपाईँको माथिल्लो तला चाहिँ बडौदा ब्याङ्क चाहिँ माथिल्लो तलामा रहेछ। यहाँ जज बजार लाइनमा चाहिँ यहाँ मुनि चाहिँ यहाँ काठहरू मिल रहेछ। हौ, त्यसको माथिल्लोपट्टि चाहिँ यहाँ चाहिँ हेर्नुहोस् है, बडौदा ब्याङ्कको रहेछ। यहाँ चाहिँ अफिस राम्रो रहेछ, तिनवटा बडौदा ब्याङ्क रहेछ, तर यहाँको अफिस चाहिँ मलाई राम्रो लाग्यो। मेरो चाहिँ माथिल्लो अफिस हो, मेरो चाहिँ काम भएन। मेरो चाहिँ 4-5 दिनमा खालि खोलिने भन्यो लक, तर नानीको चाहिँ एकै दिनमै भयो एकाउन्टको। त्यसको लागि घरमा आएको थियो नानी चाहिँ कागज बनाउनु लागि, एकाउन्ट खोल्नु, एकाउन्ट एक्टिभ गर्नु लागि लक भएको थियो। यहाँ काम भयो नानीको चाहिँ। आज घाम लागिरहेछ। अब नानी र म चाहिँ घरतर्फ जाँदैछु। हजुरहरूलाई भन्नुपर्छ, हामी चाहिँ स्कुटी चाहिँ माथि भानुभवनमा राखेको छु। बडौदा ब्याङ्कको अफिस चाहिँ माथि भनेर मैले त्यहाँ गरेँ, तर नानीको चाहिँ यता रहेछ, मेरो चाहिँ माथि पऱ्यो। अब जाँदैछु जज बजारको। तपाईँलाई आजको भिडियो घाम लागेको छ, अनि त्यहाँ तपाईँलाई भिडियो साझा गर्दैछु। अब चाहिँ हामी घरतर्फ जाँदैछु। हजुरहरूलाई भन्नुपर्दा नानी काम भयो, खुसी भयो, खुसी लाग्यो। खै यता हेर न, यता हेर न, लजाएर हेर्नु न। साथीहरू, यहाँ म स्कुटीमा आएको कि यहाँ रिस गरेर हेर्नु न, यहाँ ऊ मलाई जिस्काउँदैछ कि यहाँ चल्दैछ, मैले चाहिँ यहाँ उयो गर्दैछु।
जिस्कायो जिस्कायो भन्दिनँ। हो रहेछ भने
यहाँ ऊ पेसेन्जर नपाएर पानी खाँदैछ, हाम्रो ऊ ड्राइभरले रिसाउँदैछ हो, अब स्कुटीमा आयो भनेर हो।
टन्नै 10जना टन्नै छ।
10जना चाहिँ मुखले खालि भनेको, यहाँ ऊ यहाँको त टन्नै होला कि, त्यो भएर यहाँ ड्राइभरलाई न्यु खोजेको होला कि, तर मलाई यहाँ दब्दी दिँदैछ, मेरो गाउँबाट चढ्ने रीति रिवाज होइन। अन्त ऊ पानी खाँदैछ पेसेन्जर नपाएर क्या, म स्कुटीमा आएँ भनेको हो।
8 बजी एकदम, 8 बजी टक्कै। डल्लै फुल फुल भयो, फुल भयो।
फुल आज चाहिँ। अन्त पेसेन्जर कतिजना अरे?
8 बजी 10जना टक्कै छ।
10जना?
एउटा झोला राख्ने जग्गा पनि छैन।
ए हो, होइन, अनुहार हेर्दा ओर्दा त यहाँ प्रशान्तलाई अलिकति आरिस गरेको जस्तो हाम्रो भाइलाई हो।
अब भन्यो न उसले है, उसले 4जना दिँदै, दुईजना, एकजना दिँदा त भएन।
यता अब ऊ रिस गरेको गरेको छ, मलाई अघिदेखि जिस्काउँदैन, म त स्कुटीमा हो। अन्त कोही बेला धन्यवाद पनि दिँदैन गाडीमा, तर चढाउँछ उसले, धन्यवादमा राम्रो छ। अब 10जना छ अरे। अब के भन्दैछ ल साथी हो, तर मासुहरू चाहिँ ल्याइदिन्छु, तर भनेको बेलामा चाहिँ
दबाई मासु बोकिदिन्छु होइन। भइगयो त। आज त्यो अर्कै भएको यो है।
ल लाग्यो। ल, म त भानु भन्नु छैन। यहाँ जो जसले भन्नुहुँदैछ, जो यहाँ ड्राइभरको साइनिङ अलिक है, यहाँ चाहिँ खै तालुको साइनिङ चाहिँ अलिक उयो गर्नु
ओइ तालुको साइनिङ।
साइनिङ अलिक
भन्दैछ। यो चाहिँ मेरो जो जो पर्छ, हाम्रो रङ मेरो ससुरालीको एरियाको हो, गाउँको।
हेलो,
अनि जो जसले चाहिँ भन्नुहुँदैछ यहाँ ड्राइभर हो, तर यहाँ तालु चाहिँ अलिकति साइनिङ चाहिँ अलिकति
के भन्छ अरे?
साइनिङ हौ,
साइनिङ टल्क्यो अरे हौ घामले यो।
अलिक टल्केन, यस्तो यस्तो भन्दैछ।
अदर रोप्नु भनेको अब।
हजुर।
होइन, उसको चाहिँ बारीमा खटेकोले पनि होइन, तर उसको पानीले गर्दा हो, ज्यादा पानी ज्यादा टाउको नआएकोले गर्दाखेरि चाहिँ यस्तो भइरहेको छ यहाँ। हुन्छ ल। आज बजारमा चाहिँ मैले चाहिँ यहाँ मेरो मिसेसको दिदीलाई पनि भेटेँ, जेठी दिदी नानालाई पनि। नानाले चाहिँ लुगा हेर्नु हुँदो रहेछ, म पनि झसङ्ग भयो। म पनि यहाँ मेरो चाहिँ मिसेसको चाहिँ जेठी दिदी। आज बजारमा चाहिँ अब पुरै साथीभाइहरूदेखि पुरै भेटिसकेँ। नाना ट्याबुलो नानालाई सेभ पनि गरिसकेँ। कहाँ यहीँ आउनु भएको? मेरो श्रीमतीको जेठी दिदी नाना पनि ब्याङ्कमा आउनु भएको रहेछ। कुन चाहिँ ब्याङ्क नानाको चाहिँ? इन्डियन रहेछ। मेरो चाहिँ फेरि बडौदा, ए युनिक ब्याङ्क रहेछ, ए युनियन ब्याङ्क रहेछ। ब्याङ्कको नाम पनि के के हो खै, आफ्नो ब्याङ्कको खालि याद हुन्छ। नाना चाहिँ यहाँ लुगा हेर्नु हुँदो रहेछ। मेरो श्रीमतीको जेठी दिदी आज बजारमै भेट भयो। अनि अब चाहिँ तपाईँहरूलाई म नानीलाई लगेर चाहिँ खाजाहरू खुवाएर चाहिँ अब म भानुभवनमा चाहिँ स्कुटी राखेको छु, त्यहाँबाट चाहिँ घरतर्फ जाने हो हजुरहरूलाई भन्नुपर्दा। अब चाहिँ हामी भानुभवनतर्फ जानुपर्छ। मेरो स्कुटी चाहिँ त्यहाँ छ। नानी र म चाहिँ, नानी खुसी लाग्यो काम भएर? शेर्पाज्यूसँग आएपछि त्यही हो नि हौ होइन। हामी चाहिँ यो कलसिँडीबाट चाहिँ भानुभवनतर्फ जाँदैछु नानी र म चाहिँ। बिहिबारे हाट लाग्ने चाहिँ, गोर्खे हाट लाग्ने चाहिँ यहीँ हो हजुरहरूलाई भन्नुपर्दाखेरि चाहिँ। हजुरहरूलाई भन्नुपर्दा बिहिबारे गोर्खे हाट चाहिँ दार्जिलिङमा चाहिँ यहाँ लाग्छ। आज शुक्रबारको दिन भयो। शुक्रबारको दिन भएर चाहिँ तपाईँहरूलाई गोर्खे हाटको भिडियो देखाउन सकिनँ। बिहिबार भएको भए चाहिँ आज तपाईँलाई गोर्खे हाटको भिडियो देखाउँथेँ। गोर्खे हाट चाहिँ दार्जिलिङ बजारमा चाहिँ यहीँ लाग्छ हजुरहरूलाई भन्नुपर्दा। मैले दुई तिनपल्ट हजुरहरूलाई भिडियो मार्फत पनि ल्याएको थिएँ दार्जिलिङ बजारको गोर्खे हाटको, बिहिबार लाग्ने गोर्खे हाटको। हजुरहरूलाई भन्नुपर्दा चाहिँ यहाँबाट उता चाहिँ क्लब साइड जान्छ, अनि यहाँ उकालो चाहिँ चौरास्ता साइड जाने। हाम्रो चाहिँ यो उकालो जान्छ भानुभवनपट्टि। अनि बडौदा ब्याङ्क चाहिँ मैले खोलेको चाहिँ पहिला यहाँनिर थियो, अहिले चाहिँ चेन्ज भएर चाहिँ बडौदा ब्याङ्क चाहिँ यहाँ रहेछ हजुरहरूलाई। तर यहाँको जुन बडौदा ब्याङ्क छ पहिला यहाँ थियो, अहिले चाहिँ अफिस अहिले चाहिँ यहाँ रहेछ। तपाईँहरूलाई भन्नुपर्दा मैले खोलेको चाहिँ यहाँ हो, अफिस यहाँ सरेको रहेछ। तर यहाँको चाहिँ मलाई मन परेन, मेरो चाहिँ आज काम भएन यो बडौदा ब्याङ्कमा चाहिँ। तल्लो जज बजारको चाहिँ राम्रो लाग्यो मलाई बडौदा ब्याङ्क। यहाँको चाहिँ मेरो काम भएन, 4-5 दिन लाग्छ भनेर एक्टिभ हुनु। अनि नानीको चाहिँ भयो जज बजारमा भएको चाहिँ। अब चाहिँ हामी भानुभवनतर्फ जाँदैछु, स्कुटी त्यहाँ छ, त्यहाँबाट चाहिँ घर परिसरमा जाने हो। नानीले त थुक्पा खाएर अगाएर चाहिँ हिँड्दैछ, मैले त खाएको छुइनँ। अगायो हाँ बाबु, ल हिँड। ऊ प्याकेटको चिज खालि खाँदैछ। ल हामी चाहिँ पुग्न आँट्यो अब भानुभवनतर्फ। स्कुटी चाहिँ त्यहाँ राखेको छु, त्यहाँबाट चाहिँ घर परिसर जाने हो आज चाहिँ हजुरहरूलाई भन्नुपर्दा। अघि चाहिँ पुरा टन्टलपुर घाम लागिरहेको थियो, अहिले चाहिँ पानी आउला जस्तो भयो। स्कुटीमा जाने हो, तर रेनकोट छ हामी दुईजनाकै, काका छोरीको रेनकोट छ गाडी स्कुटीमा। अनि हजुरलाई भन्नुपर्दा आज फेरि मेरो श्रीमतीको दिदी जेठी सासू पनि भेट्यो बजारमै। अनि आज नानीको काम पनि भयो, ब्याङ्कको काम पनि खुसी लाग्यो। आज शुक्रबारको दिन चाहिँ फ्राइडेको दिन। नानीले चाहिँ डस्टबिनमा टक्क हालेर चाहिँ लेस कुरकुरे खाएको चाहिँ डिसिप्लिन चाहिँ यस्तो छ है, नानीहरूलाई सिकाउनु पर्दैन साथीहरू। टक्कै म त कहाँ गएको साइड लाग्नु भन्दै थिएँ, तर डस्टबिनमा हाल्नु गएको रहेछ, लेस खाँदै थियो। अनि यस्तो डिसिप्लिन छ है नानीको चाहिँ, के गर्नु गएको रहेछ भनेको त डस्टबिनमा हाल्नु गएको रहेछ। डिसिप्लिन चाहिँ राम्रो छ नानी तिम्रो। औ म त कहाँ गएको रहेछ लेसको उयो खोल बोकेर भनेको त, स्कुल पढ्ने भएर डिसिप्लिन हुनुपर्छ भन्दैछ। मैले चाहिँ अघि यहाँ जेरक्स गरेको थिएँ, चेन्ज नभएर चाहिँ 25 रुपिस दिनु पर्थ्यो। अन्त मैले चाहिँ अहिले दिन्छु भनेको थिएँ, हुन्छ हुन्छ भन्नुभयो बिचराले यहाँ दोकानमा। अनि अब अघि जेरक्स गरेको पैसा चाहिँ यहाँ दिनुपर्छ हजुरहरूलाई भन्नुपर्छ। 25 रुपिस इमान्दार हुनुपऱ्यो आफू पनि बिचरा, उहाँहरूको पनि पैसा लाग्छ जेरक्सहरू गरेको, उहाँहरूको पनि बत्तीको बिल तिर्नुपर्छ, पैसा लाग्छ बिचरा। उहाँले चाहिँ 25 रुपिसमा 20 खालि लिनुभयो, होस् पर्दैन इमान्दार रहेछ तपाईँ पनि भन्नुभयो। ल हामी चाहिँ भानुभवन आइपुग्न आँट्यो। नानी भानुभवन कहाँ भन त?
नानीहरूलाई भानु भवन पनि चिनाइराख्नुपर्छ साथी हो, भोलिको दिनमा लास्ट पर्छ है। खरसाङ पर्ने भएर चाहिँ यता दार्जिलिङको त्यति याद छैन कि, अब भानु भवन यहाँ हो भनेर घुमाइ पनि दिनु पऱ्यो। नभए साथीहरूले सोद्धाखेरि भानु भवन कहाँ भनेर खरसाङ भनेर रड्डी हुन्छ। त्यो भएर चाहिँ अब नानीलाई अब भानु भवन पनि चिनाइदिनु पऱ्यो, दार्जिलिङको भानु भवन। ओके नानी, भानु भवन चाहिँ नानीलाई चिनाउँदै थिएँ, तर नानीलाई याद रहेछ। आज मैले स्कुटी यहाँ राखेको छु, यहाँभित्र हेर्नुहोस् है। भानु भवन परिसरमा हामी जाने हो। भित्रपट्टि स्कुटी भएकोमा यहाँ चाहिँ टुरिस्टहरू गाडीहरू चाहिँ यहाँ टुरिस्टहरूको लागि चाहिँ यहाँ राख्दो रहेछ। यहाँबाट चाहिँ ड्राइभरहरू दाजुभाइले टुरिस्टहरू खेप्नु गर्छ। अब चाहिँ भानु भवन परिसरभित्र जाँदैछु। हजुरहरूलाई भन्नुपर्दा नानी चाहिँ यहाँ भानु भवनमा फोटो खिच्ने अरे। हामी चाहिँ भानु भवन आइपुग्यो। हजुरलाई हेर्नुहोस् है, स्कुटी चाहिँ यहाँ पल्लोपट्टि राखेको छु मैले चाहिँ हजुरहरूलाई भन्नुपर्दा। नानीले चाहिँ फोटो पनि सुट गरिसक्यो। यहाँ भानु भवन पनि चिनाइरहेको नानीलाई। स्कुटी चाहिँ यहाँ राखेको छु। गाडीको चाहिँ लाइनै छ। यहाँ चाहिँ भानु भवनमा चाहिँ जिटिए अफिस पनि छ। हेर्नुहोस् है, मजाको छ भानु भवन चाहिँ। यहाँ अफिसमा चाहिँ सरहरू आउनुभएको होला, जिटिए परिसरको सरहरू। अनि गाडी पनि यहाँ छ। अनि पुच्का बेच्दो रहेछ कि, अब पुच्का चाहिँ कहाँ खानुपर्ने, अब एकछिनमा खानुपर्छ पुच्का चाहिँ। पहिला चाहिँ मेरो स्कुटी बसन्तीलाई पनि याद गर्नु पऱ्यो, बिचरा लामो सफरमा बसन्तीको याद आउँछ। बसन्तीलाई यहाँ राखेको थिएँ मैले। हवस् त साथी हो, आजको भिडियोमा नानीसँग नानीको जुन एकाउन्ट बनाउन आएको थिएँ, एकाउन्ट एक्टिभ गर्नु आएको थियो, ब्लक थियो, अनि एक्टिभ पनि भयो। अन्त एटिएमको लागि पनि एप्लाई गरिसकेँ। अनि नानीले चाहिँ यहाँ पुच्का खाँदैछ भानु भवन अगाडि, तपाईँले देख्नुहुँदैछ। अनि आज नानीको काम पनि भयो, ढुक्कै भयो। नानीलाई चाहिँ अब मन्डे चाहिँ खरसाङ होस्टेल पठाउनु पर्ने हुन्छ। नानीको चाहिँ कागज एकाउन्ट खोल्नु लागि ब्लक भएको थियो, त्यही भएर चाहिँ यहाँ आएको थियो दार्जिलिङमा। अनि आजको काम पनि भयो। आज चाहिँ अब कागजहरू चाहिँ अब घरतिर लाग्ने हो। आजको भिडियोमा दार्जिलिङ बजारको भिडियोमा हजुरहरूलाई के कसो लाग्यो, राम्रो लाग्यो लाइक सेयर सब्सक्राइब गरिदिनु होला। यसरी नयाँ नयाँ भिडियो ल्याउनेछु। शेर्पा जहाँ त्यहाँको भिडियो हजुरहरूमाथि ल्याएर आउनेछु। आजलाई बिदा पाउँ, बाई बाई हजुरहरू।